हिजोको कथामा हामीले श्री राम कथा श्रवण गर्यौं। श्री राम कथाको समयमा हिजो केही भक्तहरूले तीन चारजनाले नै करिब करिब मलाई फोनबाट म्यासेजबाट यो प्रश्न गर्नुभएको थियो कि पुलस्त्यजीका छोरा विश्रवा र विश्रवाका सन्तान चाहिँ कुबेर अनि रावण आदि होइनन् र भनेर। तर यहाँ कस प्रकार यसलाई बताइएको छ भन्दा यो सानो कुरा यसलाई स्पष्ट पारौँ भनेर, किनभने तीन चारजनाले नै सोध्नुभयो भनेपछि धेरैलाई यो सम्बन्धमा चाहिँ झोकिनु भए जस्तो के छ त भन्दाखेरि पुलस्त्यो नामः तस्याः, कि पुलस्त्य नाम गरेका एक जो ब्रह्माका पुलस्त्य नामः तस्यासीन् मानसो दैतः सुतः, कि भगवान ब्रह्माजीका चाहिँ मानस पुत्र हुनुहुन्थ्यो पुलस्त्यजी। अनि पुलस्त्यजीको मार्फतबाट गौ नाम गरेकी पत्नीबाट तस्य वैश्रवणो नामः गविः पुत्रो भवत प्रभु, गौ नाम गरेकी पत्नीबाट चाहिँ वैश्रवण गरेका छोरा जन्मिए। यिनै चाहिँ के भयो त भन्दाखेरि ब्रह्माजी चाहिँ सन्तुष्ट भएर पितामहस्तु प्रीतात्मा ददौ वैश्रवणस्य अमरत्वं धनेशत्वं लोकपालत्वं एव च। र यिनले चाहिँ आफ्ना पितालाई छोडेर पितामह आफ्ना हजुरबुवा ब्रह्माजीको चाहिँ जो सेवामा लागेका कारण ब्रह्माले चाहिँ खुसी भएर यिनलाई के गराउनु भयो त भन्दाखेरि अमरत्व प्रदान गराउनु भयो, अमरत्वम धनेशत्वम धन प्रदान गर्नुभयो र लोकपालत्वम एव, के लोकपालत्वम एव के यिनलाई चाहिँ लोकपालको स्थानमा पनि प्रतिष्ठित गर्नुभयो, लोकपाल बनाउनु भयो। अनि के गर्नुभयो, ईशानेन तथा सख्यम पुत्र छ नलकुबरम, यिनैलाई चाहिँ के गर्नुभयो भन्दा भगवान महादेवसँग यिनको मित्रता गराइदिनु भयो। नलकुबेर आदि नाम गरेका पुत्रहरू भए र साथमा राजधानी निवेशम च लङ्काम रक्षोगणान्विताम, लङ्का नाम गरेको राजधानी पनि प्रदान गर्नुभयो। यी चाहिँ को हुन् त भन्दा वैश्रवण, जो कसका छोरा हुन्, तस्य वैश्रवणो नाम गविः पुत्रो भवत् प्रभु पुलस्त्यो नाम तस्याः, पुलस्त्य नाम गरेका जो ऋषि हुनुभयो, ती ऋषिकी पत्नी गौका गर्भबाट चाहिँ वैश्रवण नाम गरेका जो सन्तान जन्मिए ती वैश्रवण नै कुबेर हुन्। अब उसो भए विश्रवा को हुन्? विश्रवाका सन्तान हुन् भनेर भनियो रावण आदिलाई। विश्रवा चाहिँ को हुन् त भन्दाखेरि जब यी कुबेर जो हुनुहुन्छ वैश्रवण, वैश्रवणले आफ्ना पितालाई छोडिदिनु भयो। पितालाई छोडेर चाहिँ पितामह मतलब बुवालाई छोडेर हजुरबुवाको सेवामा लाग्नुभयो। तब आफूलाई छोडेर पितामहको सेवामा लागेको देखेर पितरम त समुसृज्य पितामहम उपस्थितः तस्य कोपात पिता राजन। यी पुलस्त्य नाम गरेका जो ऋषि हुनुहुन्छ, यी पुलस्त्यलाई चाहिँ आफ्ना पुत्रमाथि वैश्रवणमाथि क्रोध आयो, रिसाउनु भयो वैश्रवणसँग। र पुत्रसँग रिसाउँदाखेरि उहाँको आदि शरीरबाट एक पुरुष प्रकट भए। स जज्ञ विश्रवा नाम तस्यात्मार्धेन वै द्विज, त्यो आदि शरीरबाट चाहिँ एकजना द्विज ब्राह्मण प्रकट भए। जो ब्राह्मण के छन् त भन्दा प्रतिकाराय सक्रोधस्ततो हो वैश्रवणस्य वै। यिनले चाहिँ के गरे त भन्दा सजज्ञ विश्रवा नाम, विश्रवा नाम गरेको चाहिँ एउटा द्विज प्रकट भए, ऋषि प्रकट भए पुलस्त्यजीका जो पुलस्त्यजीका चाहिँ आदि भागबाट, त्यो भागबाट प्रकट भएका चाहिँ ऋषि हुन् विश्रवा। र विश्रवा चाहिँ आफ्नो पिताको आदि अङ्गबाट प्रकट भएका कारण के थियो त भन्दाखेरि यहाँ वैश्रवणले तिनलाई पिता नै मान्थे।
दाजु मान्दैनथे, पुत्रका रूपमा। यहाँ फेरि यिनलाई जो पुलस्त्यजीका पुत्रका रूपमा पनि बताइएको छैन। यिनी चाहिँ के हुन् त भन्दा पुलस्त्यजीका आदि अङ्गबाट प्रकट भएका कारण वैश्रवणले चाहिँ विश्रवालाई पिता मान्थे र त्यो पिताको अङ्गबाट प्रकट भएका पिता समान अर्का जो दुई छन् पिताका अंश भएका कारण जो पिता नै भन्नु पर्यो, किनभने यहाँ पिता चाहिँ यस प्रकार विश्रवा नाम गरेका मुनि जो हुनुहुन्छ, विश्रवा नाम सक्रोध स वैश्रवणम क्षतः। अब वैश्रवणमै क्षतः कि विश्रवा नाम गरेका जो मुनि प्रकट हुनुभयो उहाँ चाहिँ कुबेरलाई सदा सर्वदा कोपयुक्त दृष्टिले हेर्ने भनेको रिसाएर हेर्ने। यस प्रकार रिसाएर हेर्ने भएका कारण के भयो त भन्दाखेरि त्यो सदा सर्वदा रिसाएर बडो कुपित भएर हेर्ने गरेका कारण अनि वैश्रवणले के गर्नुभयो भने आफ्ना पिताको अङ्गबाट निस्किएका पिताका अंश भएका कारण पिता समान समान गरेर, मतलब वैश्रवणलाई चाहिँ विश्रवाप्रति पिता भाव थियो र पितालाई सन्तुष्ट गर्न भनेर के गर्नुभयो त भन्दाखेरि राक्षस्यौ प्रददौ तिस्रः पितुर्वै परिचारिका। ती विश्रवा नाम गरेका जो पिता छन्, किन पिताका आदि अङ्ग हुन् नि त, पिताबाट प्रकट भएका, यसकारण पिताको भाव राख्नुहुन्थ्यो र ती पिताको सेवामा चाहिँ के गर्नुभयो, राक्षसी प्रददौ तेस्र पितुर्वै परिचारिका, कि तीन राक्षसीहरू चाहिँ सेवामा पठाउनु भयो, जो ती तीन राक्षसीहरूले एकदम चाहिँ दिव्य रूपमा यी विश्रवाको सेवा गरेका कारण यिनका चाहिँ के भयो त भन्दाखेरि विश्रवा मुनि खुसी भएर सन्तान दिनुभयो, जसमा रावण, कुम्भकर्ण, विभीषण, खर, दूषण आदि यी चाहिँ सन्तानहरू प्राप्त भए। यस प्रकार विश्रवा भनेकै पुलस्त्य हुन् भन्ने चाहिँ यहाँ प्रतिपादित गरिएको छ, किनभने उनी पुलस्त्यका चाहिँ आदि अङ्ग हुन्, मतलब वाम भाग, तिनै पुलस्त्यजीका जो वाम भाग छन् तिनै विश्रवा हुन्। पुलस्त्य र विश्रवा चाहिँ यिनमा भेद छैन। यसकारण यहाँ चाहिँ पिताका सेवामा राक्षसी प्रददौ तिस्रः पितुर्वै परिचारिका। यस कारणले जुन यहाँ प्रश्न उठाइयो कि पुलस्त्यजीका सन्तान चाहिँ विश्रवा भएका कारण विश्रवा र कुबेर चाहिँ वैश्रवण चाहिँ दाजुभाइ भए, त्यो हिसाबले रावण आदिले चाहिँ सम्बन्धमा काका भतिज पर्नुपर्ने हो कुबेर र रावण भन्ने जुन प्रश्न आउँछ त्यो प्रश्न यहाँ निराकरण हुन्छ, किनभने पिताको अङ्ग भएका कारण कुबेरले यिनलाई पिता समान दृष्टिले नै हेर्नुहुन्थ्यो, यिनलाई चाहिँ पिताका रूपमा नै पुज्नुहुन्थ्यो। यसकारण कुबेर र रावण आदि दाजुभाइ भए, दाजुभाइ नै हुन्, किनभने पुलस्त्यजी र विश्रवा भनेका एकैजना हुन् है त। यो चाहिँ किनभने पाँच छजनाले नै सोध्नुभयो यो कुरा मलाई कि यो त काका भतिजको सम्बन्ध भएन र फेरि भनेर, काका भतिजको सम्बन्ध भएन, यो चाहिँ पिता पुत्र के अरे दाजुभाइकै सम्बन्ध भयो, किनभने विश्रवा भन्नु र पुलस्त्य भन्नु एकैजना व्यक्ति भयो, रामकृष्ण भने जस्तै भयो कि हैन, अथवा क्षीरोदक्षाई विष्णु कारणदक्षाई विष्णु भने जस्तै भयो, अथवा लक्ष्मण बलराम भने जस्तै भयो, एकैजना हो। पुलस्त्यजी र विश्रवा भनेका एकैजना हुन्। यस्तो यो चाहिँ धेरैजनाले यो प्रश्न गर्नुभएका कारण यसलाई अलिकता स्पष्ट गरिदिएको। यो कथा हामीले विस्तृत रूपमा हिजै श्रवण गरिसक्यौँ, हिजोको सत्रमा यस सम्बन्धमा श्रवण गरिसक्यौँ। फेरि पनि यसलाई त्यो धेरैजनाले सोध्नुभएका कारण एकजना दुईजनाले सोध्दै गर्दाखेरि त मैले उत्तर दिइरहेको थिएँ म्यासेजमा, फोनमै, तर चार पाँचजनाले नै सोध्नु भएपछि यसलाई म धेरैजनाले चाहिँ यस सम्बन्धमा झोकिनु भयो कि भन्ने भएर यसलाई मैले चाहिँ जो महाभारतकै वैशम्पायनजीकै वचन अनुसार, श्री वेदव्यासजीकै वचन अनुसार उहाँहरूले जस प्रकार भन्नुभएको छ तस प्रकार यसको चाहिँ निरूपण गरियो। र हामीले हिजो कथा श्रवण गर्दै थियौँ कि एक ब्राह्मणका अरणी चाहिँ मृगले लिएर भाग्यो भन्ने सम्बन्धमा र पञ्चपाण्डव यस प्रकार त्यो खोज्न भनेर जानुभयो, भेट्न सक्नु भएन मृगलाई। तब कस प्रकार यो के कारणले चाहिँ यो आपत्ति आइलाग्यो, धर्म सङ्कट कस प्रकार आइलाग्यो, किनभने ब्राह्मणलाई वचन दिएर आएका छौँ अरणी फिर्ता ल्याइदिन्छौँ भनेर। अब अरणी कता हो कता हो, मृग भेटे पो अरणी भेटिन्छ। दिन रात यस प्रकार दिनभर खोज्दा खोज्दा अरणी भेटिएन। मध्याह्नको काल आयो। मध्याह्नको समयमा सबै भोक प्यासले थकित भएका छन्। तत्स्थितिमा राजा युधिष्ठिरले नकुलसँग, हे माद्री नन्दन, कुनै एउटा विशाल वृक्षमा चढेर तिमीले यस प्रकार दायाँ बायाँ कतै हेर त, छेउमा कतै पानीको सुविधा छ कि, किनभने सबैजनालाई भोक प्यास लागेको छ, पानी पिएर आफ्नो भोक एवं प्यासलाई शान्त गर्नु पर्यो। तब सबै तिम्रा दाजुहरू चाहिँ यस प्रकार बडो थकित भएका छन्। तब नकुल तुरुन्त एउटा अग्लो खालको वृक्षमा चढे र वृक्षमा चढेर चारैतर्फ चारै दिशामा हेरेर तत्पश्चात आफ्ना दाजुसँग मैले यहाँबाट केही दूरमा, यहाँबाट केही पर के देखेँ त भन्दाखेरि सरोवरका समीप चाहिँ उम्रने खालका बोटबिरुवाहरू देखेँ। यसकारण त्यहाँ जलराशि कतै हुनुपर्छ। अनि साथसाथमा मैले सारस आदिको आवाजहरू पनि त्यो आवाज सुने, यसकारण निसन्देह यहाँ समीपमा कतै चाहिँ के छ त भन्दा जलराशि छ। तत्पश्चात कुन्तीनन्दन युधिष्ठिरले नकुलसँग जाऊ तर्कसमा पानी भरेर लिएर आऊ, तिमी पनि पानी खाऊ र पानी भरेर लिएर आऊ। नकुल दाजुको आज्ञालाई यस प्रकार शिरोधार्य गरेर पानी लिन भनेर त्यो जलाशयको स्वच्छ जो स्वच्छ जलाशयको किनारमा पुगे। पानी पिउने इच्छा हुँदा यतिकैमा आकाशवाणी भयो। आकाशबाट एकदम स्पष्ट रूपमा आवाज आयो, यो सरोवरको पानी पिउने साहस नगर, किनभने यसमा मेरो अधिकार छ। पहिले मेरा प्रश्नको उत्तर देऊ, तत्पश्चात बल्ल पानी पिउला। नकुलको प्यास बडो बढेको थियो, दाजुको आज्ञा थियो। दायाँ बायाँ नसोचिकन त्यो सारा कथनको अवहेलना गरेर शीतल जल पिउन भनेर लागे। पिउन साथ अचेत भएर भैँमा लडे। नकुल आउन एकदम ढिलो भए पछाडि सहदेवलाई पठाइयो। सहदेव पनि गए। अनि सहदेव यस प्रकार गएर त्यहाँ जो नकुल गएकै दिशातर्फ गए। त्यहाँ जाँदाखेरि नकुल पृथ्वीमा एकदम निश्चेष्ट भएर सारा सुधबुध हराएर ढलेका छन्। अनि भाइको शोकमा हृदय सन्तप्त भयो, प्यास पनि बडो लागेको थियो। दौडेर पानीमा गए। विचार गर्छन् पहिले पानी पिउँछु अनि जल ल्याएर आफ्नो भाइलाई छम्किएर चाहिँ बिउताउँछु, उठाउँछु। यहाँ विचार के गर्दैछन् भन्दा त्यो प्यासले पीडित भएर पो लडेका हुन् कि। तब तदनुरूप सहदेवका पालामा पनि आकाशवाणी भयो, जल नपिउ, यसमा मेरो अधिकार छ, पहिले मेरो प्रश्नको उत्तर देऊ, फेरि तत्पश्चात पानी पिउलाऊ। यो वचनलाई अवहेलना गरेर पानी पिए। पानी पिउन साथ सहदेव पनि त्यहीँ लडे। तत्पश्चात अर्जुन गए। अर्जुनसँग पनि यसै प्रकारले चाहिँ अर्जुनलाई ती दुई भाइहरूलाई पनि बोलाएर लिएर आऊ, पानी पनि लिएर आऊ। तब निद्रा विजयी गुडाकेश अर्जुन धनुष बाण खड्ग धारण गरेर सरोवरको तटमा गए। त्यहाँ आफ्ना दुवै भाइहरू निश्चेष्ट भएर लडेको देखे। प्रगाढ निन्द्रामा सुते भाँति देखेर अर्जुनलाई बडो दुःख भयो। धनुष उठाएर सबैतिर पहिले निरीक्षण गरे, के कारणले यस्तो भयो त। तब त्यो विशाल वनमा कुनै हिंस्रक प्राणी पनि छैन। सव्यसाची अर्जुन बडो थाकेर पानी पिउन भनेर गए। हे कुन्तीनन्दन, पानीको निकट नजाऊ, जबरजस्ती यो जल तिमीले पान नगर, किनभने पहिले मेरो प्रश्नको उत्तर देऊ, नत्र भाइहरूकै गति होला। तब अर्जुन अगाडि आएर रोक्न हिम्मत छ भने बाणले टुक्रा टुक्रा गरिदिनेछु। यस प्रकार अर्जुनले भनेर तत्पश्चात त्यो शब्दभेदी बाणको चाहिँ वर्षा गराउन लागे। शब्दभेदी बाणको चाहिँ सारा वर्षा गराउन लागे। अब अर्जुन त्यसमा एक कर्णी, नालिक तथा नाराच आदि अनेक प्रकारका बाणहरूको चाहिँ वर्षा गराउँदैछन्। अब आवाज आउन बन्द भयो। तब पक्कै त्यो आवाज गर्ने व्यक्ति मर्यो कि यस्तो विचार गरेर एकछिन रोकिएका थिए। तब यस प्रकार प्राणीहरूमाथि आघात गरेर के लाभ? पहिले मेरो प्रश्नको उत्तर देऊ, अनि बल्ल तिमीलाई चाहिँ मैले जल पिउने स्वीकृति दिनेछु, अन्यथा जल पिउन साथ तिम्रो मृत्यु हुनेछ। तब यस्तो आवाज सुने पछाडि पक्कै कुनै मायावी राक्षसको माया होला यस्तो विचार गरे अर्जुन पनि पानी पिउन लागे। पानी पिउन साथ त्यहाँ चाहिँ अचेत भएर भुइँमा लडे। तत्पश्चात भीमसेन आए। अब लामो समय भइसक्यो, आउँदैनन्। तिनटा भाइहरू गएका, तिनटै भाइ आउँदैनन्। तब भीमसेन गए। भीमसेन, नकुल, सहदेव, अर्जुन कोही पनि आएनन्। भीमसेन यस प्रकार अब त्यहाँ गए। महाबाहु भीमसेनले जब देखे कि आफ्ना सारा भाइहरू भुइँमा निश्चेष्ट भएर लडेका छन्, पक्कै पनि कुनै राक्षस आदिको माया हुनुपर्छ, किनभने अर्जुन आदिलाई युद्धमा जित्ने, युद्धमा चाहिँ के छ त भन्दाखेरि यसरी निश्चेष्ट बनाएर भुइँमा लडाउन सक्ने सामर्थ्य कसमा होला? यसकारण कुनै राक्षस आदिको माया होला यति विचार गरेर पहिले जल पिउँछु, तत्पश्चात त्यो राक्षससँग लड्छु। यसरी जब पानी पिउन भनेर गए तब तदनुरूप पुनः त्यो आवाजले के भन्यो त भन्दाखेरि पहिले मेरो प्रश्नको उत्तर देऊ अनि तत्पश्चात बल्ल पानी पिउला। तब भीमसेन त्यो यक्षको जो वचन, जो वाणी सुनियो, दायाँ बायाँ हेरे, कोही पनि देखिएन। कोही पनि नदेखे पछाडि गएर के गर्न लागे त भन्दाखेरि पानी पिउन भनेर लागे। पानी पिउन के लागेका थिए, भीम पनि पानी मुखमा पर्नासाथ निश्चेष्ट भएर मूर्छित भएर भुइँमा लडे। तब चार भाइहरू नै जो गए उही फर्केर आउँदैन। युधिष्ठिर आफै के भयो भनेर हेर्न जानुभयो। त्यस समय युधिष्ठिरले वनमा विचरण गर्दै जाँदा सरोवर देख्नुभयो। सुन्दर रङका कुमकुम केसरी आदिद्वारा चाहिँ विभूषित भएको साक्षात् विश्वकर्माले निर्माण गराए जस्तो सुन्दर त्यो सरोवरका समीपमा के भयो त भन्दाखेरि आफ्ना भाइहरूलाई भेट्न भनेर बडो उत्साहित भएर यस प्रकार जो धर्मनन्दन युधिष्ठिर जानुभयो, दौडिएर गएर देख्दा भाइहरूको अवस्था देखेर बडो विस्मित हुनुभयो। विचार गर्नुहुन्छ युधिष्ठिरले, इन्द्र समान गौरवशाली आफ्ना ती भाइहरू सरोवरको तटमा निर्जीव भाँति लडेको देखेर प्रलय कालमा सम्पूर्ण लोकपालले आफ्नो लोकबाट भ्रष्ट भएर चाहिँ भैँमा झरे समान यस प्रकार निश्चेष्ट भएर लडेका छन्। यो देखेर अर्जुन एकदम मरेर निश्चेष्ट भएर लडेको देखेर धनुष बाण यताउता चाहिँ छरपष्ट भएको, भीमसेन एवं नकुल सहदेव पनि प्राणरहित निश्चेष्ट, यो देखेर युधिष्ठिर लामो लामो सास तान्न लाग्नुभयो। आँखाबाट आँसुका धारा बग्न लागे। समस्त भाइहरूलाई यस्तो धराशयी देखेर महाबाहु धर्मपुत्र युधिष्ठिर बडो शोकमा परेर विलाप गर्दै, हे महाबाहु वृकोदर, प्रतिज्ञा गरेका थियौ युद्धमा आफ्नो गदाले दुर्योधनका दुवै तिग्रा भाँचिदिन्छु भनेर, अनि कुरुकुलको कीर्ति बढाउने हे भीमसेन, जसको हृदय बडो विशाल भएका हे मेरा भाइ भीमसेन, तिम्रो प्रतिज्ञा कसरी तिमीले मिथ्या हुन दियौ? आफ्नो प्रतिज्ञालाई यस प्रकार छोडेर आफ्नो प्रतिज्ञा परिपूर्ति नगरी यस प्रकार निश्चेष्ट भएर कसरी लड्न सक्छौ? साधारण मनुष्यले त मनुष्य सम्भवा वाचो विधर्मिण्यः प्रतिश्रुतः भवतां दिव्यवाचस्तुः ता भवन्तु कथम मृषः। साधारण मनुष्यले त आफ्नो प्रतिज्ञाहरूलाई झुटो हुन दिँदैनन् भने अनि यस्ता मेरा दिव्य भाइहरू जो साक्षात् देव अंश हुन्, तिमीहरूको जो दिव्य वाणी कसरी मिथ्या हुन सक्ला? कसरी तिमीहरूले यसलाई चाहिँ आफ्नो प्रतिज्ञा छोड्न सक्लाौ? हे धनञ्जय, जब तिम्रो जन्म भयो त्यस समय सारा देवताहरूले यो तिम्रो पुत्र सहस्र नेत्रधारी इन्द्रभन्दा पनि उत्कृष्ट रहन्छ भनेर भनेका थिए। अनि यो अर्जुन आज युद्धमा कसैले जित्न नसक्ने यो अर्जुन कसरी निश्चेष्ट भएर लडेको छ? यस प्रकार अनेक हिसाबले ती महाबली अर्जुनलाई आज मृत्युको अधीनस्थ कसरी गए, ती अर्जुनलाई मृत्यु कसरी प्राप्त भयो? यस प्रकार अनेक हिसाबले चाहिँ कुन्तीका यी दुई महाबली पुत्र भीमसेन एवं अर्जुन जो कुनै पनि अस्त्रबाट कहिले घाइते समेत नहुने, अस्त्रले छुन समेत नसक्ने यी दुई दिव्य पुरुष। अनि आज चाहिँ यी सहदेव एवं नकुल, मेरा चाहिँ सहदेव र नकुल जो छन् धरतीमा यसरी निश्चेष्ट भएर लडेका छन्, यस्तो कसरी हुन सक्छ? यस प्रकार परम बुद्धिमान युधिष्ठिर भाँति भाँति चिन्ता गर्दै, रोई कराई गर्दै, विलाप गर्दै यस प्रकार त्यहाँ के भयो त भन्दाखेरि विलाप गर्न लाग्नुभयो। अनि अनेक प्रकारले परीक्षा गरेर के निश्चय गर्नुभयो भने पक्कै पनि कुनै दुर्बुद्धिले यो सरोवरको जलमा, सरोवरको पानीमा चाहिँ यस प्रकार बिख मिसाएको हुनुपर्छ। फेरि वरिपरि हेर्नुहुन्छ, सारा वृक्षहरू लह लह छन्, कमलहरू छन्, अनेक प्रकारका सरसहरू छन्, अनेक प्रकारका चाहिँ बिरुवाहरू, कमलहरू फुलेका छन्, राजहंसहरू पौडिराखेका छन्। त्यो देखेर फेरि विचार गर्नुहुन्छ, यदि कसैले बिख मिलाएको भए त ती पनि मर्नुपर्ने। अनि फेरि विचार गर्छन् कि मरण भएर पनि के छ त भन्दाखेरि आफ्ना भाइहरूको शरीरमा कुनै प्रकारको विकृति पनि उत्पन्न भएको छैन, मुखको कान्ति बडो प्रसन्न छ भनेपछि बार बार विचार गर्दै बिख पनि छैन। बिख भएको भएदेखि के हुन्थ्यो त भन्दाखेरि यी मेरा भाइहरूको जो मुखमा चाहिँ कान्ति बिग्रिनु पर्ने कान्ति पनि बिग्रिएको छैन। यस प्रकार अनेक हिसाबले विचार गर्दै यी मेरा भाइहरूलाई कसले यस प्रकार चाहिँ निश्चेष्ट गर्यो होला त। तब यस प्रकार निश्चय गरेर युधिष्ठिर पानी भएतर्फ जानुभयो, पानीको एकपटक परीक्षण गर्छु भनेर। तब कानमा आकाशवाणी पर्यो। आकाशवाणीले के भन्छ त भन्दाखेरि, हे राजकुमार, म यहाँ भएका गँगटा सङ्गटा माछा खाने बकुल्लो हुँ र मैले नै तिम्रा भाइहरूलाई चाहिँ यमलोक पठाइदिएको। यदि मेरो प्रश्नको सही सही उत्तर दियो भनेदेखि तिमीलाई छोडौँला, अन्यथा तिमी पनि यमलोकको अतिथि बन्नेछौ। पानी पिउने यो दुस्साहस नगर्नु, मेरो प्रश्नको उत्तर नदिई पहिले मेरो प्रश्नको उत्तर देऊ अनि बल्ल पानी पिऊ। तब युधिष्ठिर भन्नुहुन्छ, रुद्राणाम वा वसुनाम वा मरुताम वा प्रधान भाग पृच्छामि को भवान देवो नैतच्छु कुनिना कृतम। कि तपाईँ रुद्र हुनुहुन्छ कि वसु हुनुहुन्छ, मरुदगण को प्रधान देवता हुनुहुन्छ हजुर? किनभने त्यो सामान्य बकुल्लोले मेरा भाइहरूलाई मार्यो भन्दा त मैले कसरी पत्याउँछु? अर्जुन भीमसेन जस्ता बलशाली महाबलीलाई, जो अर्जुन छन्, अर्जुन जस्ता धनुर्धरलाई बकुल्लाले मार्यो अरे, भीमसेन जस्ता जसले अनेक प्रकारका हिडिम्बा आदि बकासुर आदि असुरहरूको वध गरे, त्यस्ता असुरहरूको वध गर्ने भीमसेनलाई बकुल्लाले मार्यो रे भन्दा कसले पत्याउँछ? भन्नुहुन्छ कि मेरा महातेजस्वी भाइहरू हिमवान, परियात्र, विन्ध्य तथा मलय आदि यी चार पर्वत समान छन्। बरु त्यो पर्वतलाई विदीर्ण गर्न सकिएला, पर्वतलाई छेड्न सकिएला, मेरा भाइहरूलाई यसरी वध गर्न चराले कसरी सक्छ? हे वीर, यो अत्यन्त महान जो कर्म गरेका छौ, यो कर्म वास्तवमा मेरा भाइहरू अनेक देवताहरूलाई युद्धमा जित्न सक्ने त्यस्ता मेरा जो भाइहरूलाई एउटा सामान्य पंक्षीले मारेको यो त मैले पत्याउन सक्दिनँ। वास्तवमा जो ती मेरा भाइहरूलाई भैँमा निश्चेष्ट बनाएर लडाएर जो अद्भुत पराक्रम भयो, हे देव हजुर को हुनुहुन्छ? गन्धर्व देवता असुर राक्षस को हुनुहुन्छ? यस प्रकार बार बार युधिष्ठिरले सोधे पछाडि यक्ष के भन्छन् भन्दाखेरि, तिम्रो कल्याण होस्, म चाहिँ जलचर प्राणी वा पंक्षी होइन, म यक्ष हुँ। यक्षोहम अस्मि भद्रम ते नास्मि पंक्षी जलेचरः। कि म कुनै चरो वा कुनै पंक्षी आदि होइन, म के हुँ त भन्दाखेरि यक्ष हुँ।
म यक्ष हुँ र यी सारा तिम्रा तेजस्वी भाइहरूलाई मैले वध गरेको हुँ। जब यस प्रकार चाहिँ यक्षले त्यो अमङ्गलमय एवं कठोर वचन जो बोले, त्यो वचन पश्चात त्यो वाणी सुनेर युधिष्ठिर सरोवरको समीपमा गएर खडा हुनुभयो। विकट नेत्र भएको एकदम डरलाग्दो देख्दै विशालकाय यक्ष रुख जस्तो बनेर बसेको छ। अनि त्यो बडो दुर्दर्श, ताड समान लामो, अग्नि एवं सूर्य समान तेजस्वी, पर्वत समान अग्लो, हिमाल साक्षात अगाडि पर्वत भई समान, अनि आफ्नो मेघ समान गम्भीर नादयुक्त वाणीले यस प्रकार मैले तिम्रा भाइहरूलाई बार बार रोकेको थिएँ, बल जफती बलपूर्वक चाहिँ यस प्रकार नदीमा प्रवेश गरे, सरोवरमा प्रवेश गरेर पानी पिए, यसकारण मैले यिनको वध गरेँ। महाराज युधिष्ठिर, यदि आफ्नो प्राण बचाउने इच्छा छ भनेदेखि के गर्नु त भन्दाखेरि पहिला मेरो प्रश्नको उत्तर दिनु, उत्तर प्राप्त भए पछाडि मैले के गर्छु, जलपान गर्नलाई मैले दिन्छु। तब युधिष्ठिर भन्नुहुन्छ, यो यक्ष, अब जो तिम्रो अधिकारमा भएको यो सरोवर म लिएर जान त चाहन्न, अब म आफ्नो बढाइ पनि गर्न चाहन्न। सत्पुरुषहरूले आफ्नै गुणगान आफै गाउने व्यक्तिको कहिले पनि के छ त भन्दाखेरि प्रशंसा पनि गर्दैनन्, यो प्रशंसनीय कर्म पनि होइन। तर पनि म आफ्नो बुद्धि अनुसार तिम्रा सारा प्रश्नहरूको उत्तर दिनेछु, तिमी प्रश्न गर्न सुरु गर। तब यहाँ यक्ष रूपी धर्मराज, वास्तवमा यक्षका स्वरूपमा स्वयं धर्मराज आउनुभएको हो। 123वटा प्रश्नहरू सोध्नुहुन्छ। कतिवटा प्रश्न अरे? 123वटा। 123वटा प्रश्नहरू सोध्नुहुन्छ र उत्तर युधिष्ठिरले दिनुहुन्छ, जो युधिष्ठिर पनि धर्मराज। फेरि प्रश्न सोध्ने साक्षात यमरूपी धर्मराज, अनि उत्तर दिने धर्मराजका पुत्र धर्मधुरन्धर युधिष्ठिर महाराज। प्रश्न सुरु गर्नुहुन्छ। ल म तपाईँका प्रश्नको उत्तर दिने प्रयास गर्छु भने पछाडि यक्षले प्रथम प्रश्न सोध्छ कि प्रथम प्रश्न, सूर्यलाई कसले उदित गराउँछ? किम सूर्यादित्यम उन्नयति, कि सूर्यलाई कसले उदित गराउँछ? प्राय चार चारवटा प्रश्न एक श्लोकमा सोधिएको छ र एक श्लोकमा चारवटा प्रश्नको उत्तर युधिष्ठिरले दिनुहुन्छ। के छ तस्याभितश्चरः। दोस्रो प्रश्न सोध्छ कि सूर्यको चारैतर्फ को हिँड्ने गर्छन्? सूर्यलाई आधार बनाएर चारैतर्फ को हिँड्ने गर्छन्? अनि कश्चैनम अस्तम नयति, सूर्यलाई अस्त कसले गराउँछन्? अनि कस्मिंश्च प्रतिष्ठति, सूर्य केमा प्रतिष्ठित छ, मतलब सूर्य कहाँ अडिएको छ, कहाँ रहन्छ? तब युधिष्ठिर भन्नुहुन्छ, पहिलो प्रश्न सूर्यलाई कसले उदित गराउँछ भन्दा ब्रह्मादित्यम उन्नयति, ब्रह्माको प्रेरणाले सूर्य उदित हुन्छन्। अनि को सूर्यका वरिपरि कसले परिभ्रमण गर्छन् भन्दा सूर्यका वरिपरि देवास्तस्या, देवताहरू सूर्यका वरिपरि घुम्ने गर्छन्। अनि सूर्यको अस्त कसले गराउँछ? सूर्यको अस्त धर्मले गराउँछन्। अस्ताचलमा सूर्य धर्मका प्रेरणाले पुग्छन्। र सूर्य केमा बस्छन् भन्दा सूर्य च सत्य च प्रतिष्ठति, सूर्य चाहिँ सदा सत्यमा निवास गर्छन्। जहाँ सत्य छ त्यहाँ सूर्य प्रतिष्ठित छन्। सूर्यको स्थान सत्य हो। यस प्रकार चार प्रश्नको उत्तर दिनुहुन्छ। तत्पश्चात पुनः प्रश्न गर्छन् कि मनुष्यले श्रोत्रिय भनेर कसलाई भन्छन्? त युधिष्ठिर भन्नुहुन्छ वेद अध्ययनद्वारा मनुष्य श्रोत्रिय हुने गर्छन्। मनुष्य श्रोत्रिय कसरी हुन्छन्? मनुष्य श्रोत्रिय वेदाध्ययनद्वारा हुन्छन्। पञ्चम प्रश्न। छैटौं प्रश्न, महत्पद के गर्नाले प्राप्त हुन्छ?
महत्पद तपस्याले प्राप्त हुन्छ। महान पूजनीय जो पद छ त्यसलाई महत्पद भनिन्छ, जो देवताहरूका लागि पनि।